4 महिना अघि सुर्खेतकी 26 वर्षीय प्रेमा ओलीको श्रीमानसँग भएको खटपटका कारण मृत्यु भयो। नेपाली सेनामा कार्यरत रहेका दर्शन खत्रीले गत वैशाख 21 गते उनको हत्या गरेका थिए। त्यसकै भोलिपल्ट पोखरामा ऋषिराम बरालले श्रीमतीको हत्या गरेपछि आफूले पनि हत्या गरे। दुईवटा घरबार गरेका बरालले कान्छी श्रीमतीसँगको झगडापछि हत्या गरेका थिए। यिनीहरू त एउटा प्रतिनिधिमूलक उदाहरण मात्र हुन्। नेपालमा पनि घरेलु हिंसा व्यापक रहेको छ। गहिरो रूपमा गाँसिएको पितृसत्तात्मक मनोवृत्ति र लैङ्गिक असमानताका कारणले महिलाहरू विरुद्ध घरेलु हिंसाको दर उच्च रहेको पाइएको छ। नेपाल प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार घरेलु हिंसाकै कारण आर्थिक वर्ष 2081-82मा 41 जनाको मृत्यु भएको छ। घरेलु हिंसा अन्तर्गत कर्तव्य ज्यान मुद्दामा 38वटा उजुरी दर्ता भएको प्रहरीले जनाएको छ, जसमा महिलाको संख्या 30 र पुरुषको संख्या 7 रहेको छ भने बालक 1 र बालिका 3 जना रहेका छन्। यस्तै आर्थिक वर्ष 2081-82मै देशभर 17,496वटा घरेलु हिंसाका उजुरी प्रहरीमा परेका छन्, जसमध्ये पीडितको संख्या 17,508 जना रहेको छ। घरेलु हिंसाका कारण पीडित हुनेको संख्या भने महिलाको अत्याधिक धेरै रहेको छ। 1993 जना पुरुषहरू घरेलु हिंसाबाट पीडित हुँदा महिला 15,375 जना पीडित भएका छन्। प्रत्येक वर्ष घरेलु हिंसाका कारण धेरै महिला पीडित हुने गरेको नेपाल प्रहरीको तथ्याङ्कले देखाउँछ। पछिल्लो समय घरेलु हिंसा बढ्नुको कारण मनोसामाजिक समस्या पनि एक भएको मनोविदहरू बताउँछन्।
कहिलेकाहीँ अरू कडा खालको मानसिक समस्याहरू आउँदाखेरि पनि हुनसक्छ। समग्रमा भन्दाखेरि मानसिक रोगको उपज पनि हुनसक्छ त्यो पारिवारिक द्वन्द्व, पारिवारिक कलह अथवा घरेलु हिंसा। अर्को पारिवारिक विखण्डन पनि हुनसक्छ। परिवारभित्रको अविश्वास हुनसक्छ, परिवारभित्रको कलह हुनसक्छ, होइन? अथवा कम्युनिकेसन ग्यापले गर्दाखेरि पनि कतिपय अवस्थामा त्यो सम्बन्धमा टकरावहरू आउँछ।
महिलाको तुलनामा पुरुषले धेरै मदिराजन्य र लागु पदार्थ सेवन गर्ने हुनाले अधिकांश हिंसाका घटना पुरुष सिर्जित हुने गरेको उनीहरूको बुझाइ छ। कसैले हिंसाबाट प्रभावित भएको बताएमा वा त्यस्ता व्यवहार देखाएमा सम्मानपूर्वक उनीहरूको पीडा बुझ्ने र सुन्ने वातावरण तयार गरी हरेक समुदायमा मनोपरामर्श सम्बन्धी जनचेतनाको आवश्यक रहेको छ।
एउटा त मनोशिक्षा, अब हामी यो क्षेत्रमा काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ कोही मान्छे घरेलु हिंसामा परेको छ भने त्यसले पनि समस्या, मानसिक स्वास्थ्य समस्या भोगिरहेको हुनसक्छ। कसैले घरेलु हिंसा गरिराखेको छ भने पनि त्यसमा पनि केही समस्या हुनसक्छ भनेर हामी बुझ्छौँ है। त्यही भएर काउन्सिलिङ यदि श्रीमान र श्रीमती बिचमा हुन्छ भने चाहिँ कपाल काउन्सिलिङका कुराहरू हुन सक्छन्। के कुराले चाहिँ तनाव दिइरहेको छ, के कुराले मन मिलिरहेको छैन।
नेपालमा घरेलु हिंसाका मूल कारणलाई सम्बोधन गर्न सरकार, नागरिक समाज र अन्य सरोकारवालाहरूको निरन्तर प्रयास आवश्यक छ, जसमा शिक्षा र चेतनामूलक कार्यक्रम, न्यायमा सुधारिएको पहुँच र दुर्व्यवहारबाट जोगिएकाहरूलाई सहयोग गर्दै गएमा घरेलु हिंसा न्यूनीकरणमा पनि सहयोग पुग्ने देखिन्छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा मनोज खड्काका साथ युवराज पङ्गालीको रिपोर्ट।